आफूलाई प्रेम गरेर हेरौँ। संसारमा हामी आफूलाई भन्दा अरूलाई खुसी र सुखी देख्छौं। त्यस्तै अरूको सुन्दरताको सधैँ बयान गर्छौं। अरूले लगाएको पहिरन धेरै सुहाएको महसुस हुने, अरूले गरेको मेकअप र हेयर स्टाइलले भिन्दै देखिने र आफूलाई जे गरे पनि राम्रो नै देखिँदैन, उसले केही नगर्दा पनि कति राम्री, आफूले विभिन्न उपाय अपनाउँदा पनि कहिल्यै राम्रो नदेखिने जस्ता गुनासोहरू प्राय मानिसहरूको, विशेष गरेर महिलाहरूको रहन्छ। यो मानवीय स्वभाव नै हो। सबैभन्दा धेरै सुन्दर देखिने चाहनाले हामी जे पनि गर्न तयार हुन्छौं, अथवा भनौं राम्रो हुने कुरामा हामी पागलपनको हदसम्म जान तयार हुन्छौं। त्यसैले हामी जस्तो देखिन्छौं त्यसमा हामी खुसी हुँदैनौं। त्यसैले कि त आफूलाई कुरूप सोच्छौं कि त हामी आफ्नो सौन्दर्यलाई अझ धेरै सुधार्ने कोसिस गर्छौं। वास्तवमा यस्तो सोचाइले हाम्रो आत्मसम्मानलाई नै घटाइदिन्छ। यदि यस्तो भावना हदभन्दा बढी भयो भने यसले हाम्रो मन र दिमागमा नराम्रो असर देखाउन थाल्छ। यदि अहिले तपाई 40 वर्षको हुनुभएको छ भने संसारको कुनै पनि शक्तिले तपाईलाई 21 वर्षको जस्तो देखाउन सक्दैन। तर हामी सजिलै यो कुरालाई कहाँ स्वीकार गर्न सक्छौं र आफ्नो अनुहारमा उमेरसँगै उत्पन्न हुने चाउरीपनालाई कम गर्नका लागि हामी विभिन्न एन्टी रिङ्कल क्रिमहरूको प्रयोग गर्न थाल्छौं। तर ती सबै कुराले हामीले सोचे जस्तो परिणाम प्राप्त हुँदैन, किनभने उमेर बढ्दै जाँदा हामी सबैजना बुढेसकालमा प्रवेश हुनु अति नै स्वाभाविक कुरा हो। यसलाई स्वीकार नगर्दा हामी आफ्नो स्वास्थ्यसँग नै हेलचक्राई गर्न थाल्छौं। ब्युटी प्रोडक्ट र क्रिमहरूले हामीलाई केवल ती उत्पादनहरूको खुबीहरूको बारेमा मात्र भन्छन्, तिनीहरूको प्रयोगबाट हुने नराम्रो असरको बारेमा केही पनि बताउँदैनन्। वास्तवमा हामी स्वयं आफूलाई माया गर्न आफै सिक्नुपर्छ। आफूलाई स्वयंसँग तुलना गर्ने निर्णय लिने अधिकार पनि स्वयंलाई नै दिनुपर्छ। हामी त्यस्ता व्यक्तिहरूसँग ईर्ष्या गर्छौं जुन व्यक्ति मोटो देखिँदा पनि खुसी नै भइरहेको हुन्छ। एउटा मोटी युवतीले उसको ठूलो पेट देखिने गरी टप लगाएको देखेर हामी ईर्ष्यामा पर्छौं, तर ती युवतीको हेराइमा आफू सबैभन्दा सुन्दर देखिएको उनको सोचाइ हुन्छ। वास्तवमा हामी भित्रको भावनाले नै हामीलाई आफू स्वयंलाई माया गर्न सिकाउँछ। त्यसैले हामीलाई एउटा दृष्टि दिन्छ। यदि हामीले आफू स्वयंलाई माया गर्न सिकेनौं अथवा सकेनौं भने हामी भित्रको आत्मविश्वास चकनाचुर हुन्छ, हाम्रो हिम्मत टुक्रिन्छ र हामी जीवनका चुनौतीहरूको सामना गर्न असक्षम हुन्छौं। आफूले आफैलाई मन नपराउने भावना आफै भित्रबाट नै उत्पन्न हुन्छ। बिस्तारै बिस्तारै त्यसले हाम्रो व्यक्तित्वलाई नै घटाइदिन्छ। त्यसरी हामी बिस्तारै बिस्तारै स्वयं नै आफ्नो विनाश गर्न थाल्छौं। यसको विपरीत जब हामी आफू स्वयंलाई माया गर्न सिक्छौं, हामी बढी रचनात्मक र सकारात्मक सोच्न थाल्छौं। त्यसैले हामी यस प्रकारको सुविधा क्षेत्र कसरी प्राप्त गर्ने भन्ने प्रश्न उत्पन्न हुन्छ। यसमा हामीले विभिन्न कुराहरू गर्न सक्छौं। नम्बर 1, आफूलाई स्वीकार गर्न सिक्नुपर्छ। म जस्तो छु आफूलाई स्वीकार गर्छु भन्ने कुरा आफू स्वयंलाई बारम्बार भन्नुहोस्। एकपटक यदि तपाईले यो कुरालाई स्वीकार गर्नुभयो भने तपाईभित्र एउटा नयाँ आत्मविश्वास जागृत हुन्छ, जसले तपाईले एउटा नयाँ शक्तिको अनुभव गर्नुहुन्छ। नम्बर 2, अरूको मूल्याङ्कन किन गर्ने? अरूमा त्यस्तो कुन योग्यता छ जसले तपाईको मूल्याङ्कन गर्न सकोस्? तपाई उनीहरूलाई यस्तो गर्ने छुट किन दिनुहुन्छ? आफ्नो मूल्याङ्कन गर्नका लागि आफ्नो मापन आफै निर्धारण गर्नुपर्छ। तपाई कुनै प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भन्ने कल्पना गर्नुपर्छ, जसमा तपाईको भूमिका निर्णायक रहेको छ। त्यस काल्पनिक प्रतियोगितामा आफ्नो मूल्याङ्कन कुनै भेदभाव बिना गर्नुपर्छ। साथै आफ्ना लागि त्यस्तो किसिमको मापन निर्धारण गर्नुहोस् जसमा तपाई आफू 100% सही निस्कनुहोस्। र नम्बर 3 मा आफ्नो लक्ष्य आफै निर्धारण गर्नुपर्छ। आफूभित्र लुकेका प्रतिभा, योग्यता र सौन्दर्यतालाई चिन्नुपर्छ। तपाईको वरपर नकारात्मक सोच भएका मानिसहरू कति छन् भन्ने कुराले कुनै फरक पर्दैन। तपाईले आफ्नो बाटो आफै बनाउनुपर्छ। स्वयंसँग प्रेम गर्नुहोस्। आफ्नो जिन्दगीलाई त्यस्तो बनाउनुहोस् जुन बिना तपाई जीवनभर आफूलाई प्रेम गर्न सक्नुहुन्न।